यहाँसम्म सत्यता नगर्दा नि हुन्छ भन्ने हाम्रो च्याप्टर छ, जसलाई चाहिँ के भनिन्छ भन्दा सोकोमादे सोजिकिदे नाकुतेमो इ भन्ने अर्थ हुन्छ। भने हाम्रो सोजिकीको यो स्योको खान्जी भनेको तादासीको खान्जी हो हैन, सत्य भन्ने कुराको खान्जी हो। यो जिकीको खान्जी भनेको चाहिँ नाओसु अथवा नाओरुको खान्जी हो। त्यो नाओरुको खान्जीलाई चाहिँ के भन्दो रहेछ, जिकी भन्दो रहेछ। त्यही भएर स्योजिकी भयो। स्योजिकी भनेको सत्य बनाउनु अर्थात् सत्यता भन्ने अर्थ हुन्छ। त्यसपछि दोस्रो नम्बरमा छ जिम्मेवार व्यक्ति। जिम्मेवार व्यक्ति भनेको तान्तौ स्या हैन, यो होन्तोको तौको खान्जीसँग जोडेर तान्तौ भने, त्यही भएर यो के हुन्छ एउटा जिम्मेवार सही कुरा बोल्ने। अनि यो स्याको खान्जी हो व्यक्ति, जसलाई तान्तौ स्या भन्छ। स्याको खान्जी चाहिँ हामीले इस्यामा पनि हुन्छ, डक्टरको खान्जीमा भने उन्तेन स्याको खान्जीमा पनि यो प्रयोग भएको हुन्छ। दोस्रो कर्मचारी स्याइन भन्छ। स्याइनको स्या प्लस इन मिलेर स्याइन भन्छ। यहाँ लेखेको देख्नुहुन्छ तपाईँले, स्या कम्पनी प्लस इन कर्मचारी स्याइन भयो। स्या कम्पनी प्लस इन भएपछि के भयो, स्याइन भयो। यो इनको खान्जी चाहिँ स्या इनको खान्जी होइन, नाइको खान्जी हो। स्या नाइ यहाँ इन भएछ, यो चाहिँ तपाईँको स्या इन नभएर नाइको खान्जी हो है। नाइ भनेको कुनै कुराको भित्र भन्ने हुन्छ, नाइको खान्जी स्या नाइ भन्छ। अथवा उची गावाको खान्जी हो, उची गावाको उचीको खान्जी हो। यो चाहिँ स्यान नाइ भयो। त्यही भएर स्यान नाइ भनेको कम्पनी भित्र भन्दाखेरि चाहिँ स्यान प्लस नाइ योको नाइको खान्जी मिलायो भने स्यान नाइ हुन्छ। भने यो गा स्या गाई भनेको चाहिँ बाहिर, स्या भनेको कम्पनी भयो, गाई भनेको बाहिर सोतो खान्जी हो। त्यही भएर यो के भयो, कम्पनी बाहिरको भन्ने हुन्छ, स्या गाई भन्छ त्यसलाई। स्या नाइ गाई भन्यो भने चाहिँ कम्पनी बाहिरभित्र भन्ने हुन्छ। त्यस्तै यो खान्जी चाहिँ गोको अथवा ओको खान्जी, यो चाहिँ सम्मानजनक वर्ड हो। जस्तै ओ तेराई गो रेन्द्राकोहरूको अगाडि चाहिँ यो गो भन्ने हुन्छ। यसको खासै अर्थ केही पनि नभए पनि यसले चाहिँ त्यो शब्दलाई चाहिँ सम्मानजनक शब्द बनाउँछ। त्यही नै गोहरूमा चाहिँ प्रयोग गर्ने शब्द हो। सोन्कै गो र त्यही नै गोमा चाहिँ ओ अथवा गो थपेर चाहिँ हामीले शब्द बनाउँछौँ। भने ग्राहक क्लाइन्टलाई चाहिँ के भन्छ, क्याकु भन्छ। त्यसलाई चाहिँ पोलाइट गर्नको लागि चाहिँ ओ क्याकु लगाएको छ भने नामको पछाडि सान जस्तै हामीले सामा थप्यौँ भने ओ क्याकु सामा हुन्छ है। क्याकु भनेको क्लाइन्ट भयो। जस्तै गाडीको प्यासेन्जरलाई पनि हामीले के भन्छौँ, जो क्याकु भन्छ। यो नोरिमासको खान्जीसँग नोरिमासको खान्जीसँग चाहिँ क्याको खान्जी जोडिएको छ। नोरीलाई चाहिँ ज्यौ भन्ने भएकाले क्याको खान्जी जोडेपछि ज्यौ क्याको भनेको चाहिँ गाडीको प्यासेन्जर हुन्छ है। सामालाई चाहिँ यो पनि भन्छ। जस्तै यो चाहिँ कतिखेर प्रयोग हुन्छ भने यौसु एप्रियन्स, तपाईँको देखावट देखाउने अवस्थामा चाहिँ यौसु भनेर प्रयोग गर्न सकिन्छ। आजको लागि यति नै। हस्।